नमस्कार, वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् आज चर्चा गरौँ ज्योतिष सिक्ने क्रममा सर्वप्रथम तिथिहरूको बारेमा। जस्तै पञ्चाङ्गमा देखाइएको हुन्छ कि तिथिहरू 16वटा हुन्छन्, जसमा शुक्ल पक्ष र कृष्ण पक्ष गरेर दुई पक्ष हुन्छन्। सृष्टिको पहिलो दिनलाई शुक्ल पक्षको प्रतिपदा मानिएको छ शास्त्रमा, र शुक्ल पक्षको पहिलो दिनबाट एक प्रतिपदा र 15औं दिनलाई पूर्णिमा भनेर भनिएको छ। कृष्ण पक्षको पहिलो दिनलाई 16को सङ्ख्याले जनाइन्छ र जसलाई कृष्ण प्रतिपदा भनिन्छ। अनि त्यसपछि अमावस्यालाई पात्रामा 30को अङ्कले दर्शाएको हुन्छ। उदाहरणका लागि कृष्ण पक्षको सप्तमी तिथि छ भनेदेखि 15 प्लस 7 22 भनेर भनिन्छ। यसै प्रकारले बार 7वटा हुन्छन्। रविबारलाई प्रथम र शनिबारलाई सप्ताहको अन्तिम दिन भनेर मानिएको छ। यसै गरी ज्योतिषमा 27वटा नक्षत्र हुन्छन्, जो कि पहिलो नक्षत्र अश्विनी र अन्तिम नक्षत्र रेवती मानिएको छ। यिनै 27वटा नक्षत्र चन्द्रमाकी पत्नीहरू हुन्, जसमध्ये प्रत्येक नक्षत्रमा एक दिन र केही समय चन्द्रमाले भोग गर्छन्। यसरी चन्द्रमाको चाहिँ एक महिना सबै नक्षत्रमा भुक्तकाल हुन्छ। प्रत्येक नक्षत्रका 4वटा चरण हुन्छन्, जस्तै अश्विनी नक्षत्रका 4वटा चरण हुन्छन्, चु, चे, चोला, अश्विनी। यसै गरी ली, लु, ले, लो, भरुणी, अ, इ, उ, ए, कृतिका। यसै गरी देदो, चाची, रेवती। भिडियोमा तपाईहरूले यहाँ साइडमा हेर्न सक्नुहुन्छ कि के नाम भएका जातकहरूको लागि कुन राशि हुन्छ भनेर यहाँ साइडमा मैले दिएको छु, त्यहाँ हेरे पनि थाहा हुन्छ। हामीले आफ्नो राशि थाहा पाउनु पर्ने हुन्छ, किनकि दैनिक राशिफल पात्रामा पनि दिएको हुन्छ। आजकल मोबाइलमा पनि यत्रतत्र सर्वत्र राशिफल सबैलाई उपलब्ध गराइएको हुन्छ। दैनिक राशिफल हामीले चन्द्रमाको आधारबाट निकाल्ने गर्छौँ र मासिक महिनाको फल जो छ त्यो सूर्यको आधारबाट तय गरिन्छ। राधे